You sir, यसको लागि तपाईँले एउटा चान्स पनि दिनुभएको छ मलाई र मैले गर्नुपर्ने सबै म गर्छु र हाम्रो आफूभन्दा ठुलो सिनियरलाई पनि बुझाउँछु।
दर्शकवृन्द, 50 वर्षमा आएकी चेलीको नागरिकता बनाउने बहस आज गर्नेछौँ र यहाँ जनप्रतिनिधि पनि साथमा हुनेछ र हामी नागरिकता पाउँछ कि पाउँदैन के हो त यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तिनजुरे अन्लाईन टिभीलाई सब्सक्राइब गर्नुहोला, यो सक्दो सेयर गर्नुहोला। दर्शक
हो सबै अब दिदीहरू अब कतिपय बेचिनुहुन्छ, यताउति हुन्छ। पहिला चाहिँ थिएँ, पछि म बिचमा।
हामीले एउटा प्रतिनिधिको हिसाबले कानुनी प्रक्रियालाई चाहिँ मिलाएर उहाँलाई गर्नुपर्ने सहयोग चाहिँ पूर्ण रूपमा हामीले चाहिँ निस्वार्थ तरिकाले एकदम सामाजिक भावनाले नै हामी गर्छौँ।
यो मिल्छ त? यो सम्भव छ त सर?
होइन, उहाँले यहाँ बस्न चाहेको खण्डमा त आफ्नो देशमा बस्न किन नपाउने?
दर्शकवृन्द, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी चितवनमा आएको छौँ। जो हाम्रो चेली जो 42 वर्षमा चाहिँ यहाँ फर्किनु भएको छ उहाँको आफ्नै गाउँमा, र आज हामी जनप्रतिनिधि साथै यहाँका बुद्धिजीवीसँग हामी कुराकानी गर्नेछौँ र अघिल्लो एपिसोडमा उहाँहरूलाई दिदीबहिनी लगायत यहाँका जो हराउनु भएको थियो उहाँसित कुरा गऱ्यौँ र अब उहाँहरूले चाहिँ यहाँनिर आइसकेपछि यो गाउँमा त्यो हाम्रो नेपाली छोरी आइसकेपछि हाम्रो जनप्रतिनिधि र बुद्धिजीवीले यहाँ के गर्छन् त, अब के गर्नुपर्छ भन्ने कुराको बहस चल्नेछ। त्यसै कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म सबैभन्दा पहिला चाहिँ हाम्रो जनप्रतिनिधिसँगै जोडिन चाहन्छु। यो चितवन जिल्लाको चाहिँ राप्तिङ नगरपालिकाको वडा नम्बर 2 को वडा अध्यक्षज्यू जो जनप्रतिनिधि गर्दै हुनुहुन्छ उहाँसँग सबैभन्दा पहिला म जोड्न चाहन्छु। नमस्ते
हजुर नमस्कार,
सर, हजुरको नाम?
मेरो श्याम सुन्दर उप्रेती।
श्याम सुन्दर उप्रेती। र तपाईँको यो गाउँमा जो 50 वर्षदेखि पहिला यहाँ हराएकै चेली थिए, 8 वर्षको उमेरमा चाहिँ उहाँ इन्डिया जानुभयो, आफ्नै काकाले बेचेको खुलासा उहाँ ठुलो कान्छीले खुलाउनु भयो र आज उहाँ जो 42 वर्षको उमेरमा चाहिँ यो गाउँमा एउटा पाकिस्तानीको एउटा सहारा र नेपालीको सहारामा यहाँ तपाईँको गाउँमा आइपुग्नु भयो र तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद। अब यो घटना मैले अहिले भर्खरै सुन्दैछु।
हजुर
यो एकदमै सुन्दा पनि काली लाग्दो किसिमको घटना घटेको रहेछ र यो मेरो आफ्नै ठाउँमा भएको घटना।
हजुर हजुर
तर अहिलेसम्म मलाई यो सुन्नमा चाहिँ यो जानकारी चाहिँ ममा आएको थिएन।
हजुर
आज जुन किसिमले यसरी 8 वर्षको उमेरमा हराएको, अब आफ्नै काकाले बेचिएको भनिएको चेली 42 वर्षपछि यो ठाउँमा आउँदाखेरि अब उहाँहरूलाई कति गाह्रो भयो होला यहाँ पत्ता लगाउन।
काकाले,
जुन तपाईँहरू मिडियाकर्मीले पनि ठुलो सहयोग गर्नुभयो, यसको लागि सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
किनकि अब यस्तो अवस्थामा बाहिर विदेशमा सानै उमेरदेखि बेचिएर बस्नु परेको चेली अहिले आएर त्यस ठाउँमा घरजम गरेरै बसिसके, बच्चा बच्ची समेत भइसकेको अवस्थामा अब अहिले उहाँले पनि आफ्नो घर परिवार खोज्दै तपाईँहरूको सहाराले यहाँ आइपुग्नुभयो। विशेष तपाईँहरूलाई धन्यवाद। र यो जुन घर परिवार, आफ्नो घर परिवार, बुवाहरू, आमा हुनुहुन्छ हुनुहुन्न, आमा बितिसक्नुभयो।
आमा हुनुहुन्न, बित्नु भएको छ। हजुर
र पक्कै पनि उहाँहरूलाई पनि आफ्नो यत्रो समयपछि आफ्नो हराएको छोरीलाई भेट्दा उहाँहरूलाई पनि धेरै खुसी लागेको छ।
हजुर। दर्शकवृन्द, उहाँ चाहिँ यो गाउँको जनप्रतिनिधि हुनुहुन्छ र अब हामी के सोध्छौँ भने अब तपाईँले यो तपाईँको गाउँको एउटा चेली हामीले यो तिनजुरे अन्लाईन टिभी र डेली नेपाल मिलेर ल्याइदिएको छौँ र तपाईँले अब चेलीलाई के गर्नु पर्यो भन्दाखेरि उहाँले भन्दै हुनुहुन्छ, जनप्रतिनिधि भएको कारणले पनि हामी सोध्न चाहन्छौँ कि उहाँहरूले चाहिँ सोधिरहनु भएको छ कि अब यहाँको पाकिस्तानी जाने आउने सहज गरिदिनु पर्यो, कसरी त्यो हुन्छ होइन, के गरेर हुन्छ, अब हामीले त थाहा छैन, तपाईँ अब जनप्रतिनिधिलाई थाहा होला होइन, र यहाँका बुद्धिजीवीलाई थाहा होला, तर यहाँसम्म ल्याउने हाम्रो काम थियो, आज हाम्रो काम यहीँ समाप्त भयो। बाँकी तपाईँ यहाँ गाउँको समाज लगायत यहाँका अब होइन बुबा हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ र साथै यहाँ बुद्धिजीवीहरू पनि हुनुहुन्छ होला होइन। अब तपाईँहरू के गर्नुहुन्छ त, उहाँले त्यो माग गर्दै हुनुहुन्छ, सबैभन्दा पहिला उहाँले हिन्दी आउँदो रहेछ, उहाँले बुझाउनुहुन्छ उहाँहरूलाई होइन, त्यहाँदेखि तपाईँहरूलाई उहाँ तपाईँ जनप्रतिनिधि हुनुहुन्छ र तपाईँले भन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो भनेको अलिकति कानुनी प्रक्रियाको कुरा भए।
हजुर।
अब जस्तो उहाँले आफ्नो घरमा आइसकेर उहाँ यहीँ बस्न चाहेको खण्डमा आफ्नो घरै यहीँ नेपाल यहीँ भइसकेपछि यहाँ रहँदाको अवस्थामा उहाँले बस्न पाउने त्यस्ता कानुनी आधारहरू हुन्छ हैन।
हुन्छ।
उहाँले चाहिँ आफ्नो बुवाबाट चाहिँ नागरिकतादेखि लिएर उहाँ यही ठाउँमा बस्न चाहेको खण्डमा आफ्नै देशमा आफ्नै ठाउँमा बस्न त्यो कानुनी रूपमा उहाँले पाउनुहुन्छ र उहाँ अब फर्किने आउने जानको लागि सहज होस् भन्ने हिसाबमा चाहिँ अब त्यसको लागि चाहिँ हामीले सरसल्लाह गर्छौँ, कानुनी प्रक्रिया के छ। अब उहाँले बुवालाई पनि लिएर जान्छु भन्ने कुरो गर्नुभएको छ भन्ने सुनिएको छ। अब त्यसमा अब यो कानुनी कुरा भएको कारणले गर्दाखेरि अब अहिले ठ्याक्कै यसरी गर्न सकिन्छ भन्न अलिकति गाह्रो छ। तर पनि त्यो विषयलाई हामीले उहाँलाई आउन जानको सहज गर्नको निमित्त हामीले प्रक्रियागत कुराहरूलाई चाहिँ अगाडि बढाएर कानुनी कुरालाई कुन ढङ्गले अगाडि सहज हुन्छ त्यसमा चाहिँ हामी सहयोग गर्न एकदम तयार छौँ र उहाँलाई त्यो सहयोग गर्छौँ।
दर्शकवृन्द, यहाँका जनप्रतिनिधिज्यूले चाहिँ भन्नुहुन्छ, यहाँ उहाँ चेली जो 42 वर्षमा यो गाउँमा आयो, एउटा ठुलो सपनाको रहर बोकेर आयो र यो गाउँमा आइ पनि पुग्यो। उहाँलाई सपना हो कि विपना, एउटा जन्म लिनुपर्छ। 42 वर्ष भनेको एउटा जन्म हो, पुनर्जन्म लिएको जस्तै हो दर्शकवृन्द। त्यसैले उहाँ जनप्रतिनिधिज्यूले चाहिँ के भन्दै हुनुहुन्छ भने, उहाँले जो यहाँ बस्नु चाह्यो भने उहाँको जो नागरिकता बनाएर चाहिँ यहाँ सहज चाहिँ बस्ने वातावरण पनि बन्छ, किनभने उहाँको बुबा पनि छ, अनि त्यहाँदेखि यथार्थ सबै कुराहरू छ भन्नुभयो।
म एउटा यहाँ सानो इन्टरभ्यूमा छु के, एकैछिन।
तर उहाँले फेरि आउनु जानुको लागि केही प्रक्रियाहरू त्यसमा मिलाउनु सकिन्छ भन्ने खालको उहाँले भन्नुभयो र म उहाँसँग जोड्न चाहन्छु।
थुप्रै भइसक्यो, थुप्रै भइसक्यो।
नमस्ते,
नमस्ते, मेरो नाम शान्ता थपलिया।
हजुरको नाम? सन्त थपलिया।
हजुर।
तपाईँ त एक पहिला समाजसेवी पनि भनेर बुझिन्छ, खास वास्तवमा के रहेछ तपाईँको त्यो ब्याकग्राउन्डलाई थोरै?
ल त्यो त्यही त हो त, तुरुन्तै गर्नु पर्यो नि।
कस्तो भने यस्तै हो सबै, अब दिदीहरू अब कतिपय बेचिनुहुन्छ, यताउति हुन्छ। पहिला चाहिँ थिएँ, पछि म बिचमा विदेश गएँ, फेरि अहिले यो केस आउँदाखेरि म पनि केही सपोर्ट गरौँ हजुरहरूलाई, राम्रो होस्, जहाँ कि दिदीलाई हिन्दी नेपाली आउँदैन र हिन्दीबाट सबै कुरा बोलेर बुझाउँदैछु र जति यहाँ बस्नुहुन्छ र जबसम्म उहाँको कन्ट्री नफर्कुन्जेलसम्म मैले गर्ने सम्पूर्ण म गरिदिन्छु।
चल म तिमीलाई अहिले कल गरिहाल्छु।
भनेपछि यहाँ अब जस अब यहाँ कोहीहरू अबुझ पनि होला होइन, धेरै कुराहरू अब कुनै अब धेरै ग्याङमा धेरै मान्छेमा धेरै कुरा आउला।
हजुर हजुर, लेडिज हुनुहुन्छ, त्यही माथि नेपाली आउँदैन, नेपाली नआएको खण्डमा म हिन्दीबाट सबै बुझाइदिएर गर्नुपर्ने, मैले जिम्मेवारी लिनुपर्ने कुराहरू म गरिदिन्छु।
हजुर।
बाँकी अब सरहरू हुनुहुन्छ, मभन्दा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँको हातमा छ।
भनेपछि हामीले कहाँसम्म सोचेको छौँ भने अब तपाईँको होइन गाउँको एउटा चेली भनौँ, हाम्रो पनि चेली, हामी जुनै जिल्लामा रहौँ चाहे झैँ रह्यौँ तर जुनै जातको हौँ तर चेली त हो नि होइन। तर हामीले त्यही चेली सम्झेर हामीले तपाईँको यो चितवन जिल्लामा हामीले ल्याएर तपाईँहरूलाई जिम्मा दिँदैछौँ है। र अब गर्ने काम भनेको तपाईँ जस्तै समाजसेवी र उहाँ जस्तै जनप्रतिनिधिले के गर्दाखेरि चाहिँ हुन्छ भन्ने खालको एउटा गर्नु पर्यो होइन, हुने सम्भावनासम्म चाहिँ गर्नु पर्यो तपाईँहरूले होइन, त्यही भन्न चाहन्छौँ। र म चाहिँ तपाईँमाथि के मलाई आशा र भरोसा छ भने जो हिन्दी आउँदैन उहाँलाई, जस नेपाली आउँदैन हिन्दीमा कुरा गर्छ, त्यो कुराहरू चाहिँ उहाँहरूले सोधेर उहाँ सरलाई भनेर होइन, यहाँका बुद्धिजीवीलाई भनेर के कुराहरूको सम्भव हुन्छ होइन, उहाँहरूलाई के को सहज गर्न सकिन्छ त्यो कुरामा चाहिँ गर्न सक्नुहुन्छ र पुनः तपाईँलाई म विश्वास गर्छु।
Thank you sir, यसको लागि तपाईँले एउटा चान्स पनि दिनुभएको छ मलाई र मैले गर्नुपर्ने सबै म गर्छु र हाम्रो आफूभन्दा ठुलो सिनियरहरूलाई पनि बुझाउँछु।
दर्शकवृन्द, उहाँसित हामी यति कुरा गरेका थियौँ कि यहाँ त्यति धेरै वर्ष र बेचिएको चेली यहाँ नेपाल आउँदाखेरि उहाँलाई सहज ढङ्ग कसरी हुन्छ भन्ने कुराकानी हुँदै थियो। र यसै विषयमा हामी फेरि यता हाम्रो बुद्धिजीवी या टोलको अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी जोड्छु थोरै। र नमस्ते हजुर, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम खड्गबहादुर सुनार, कुपनटोल टोल विकास संस्थाको अध्यक्ष र साथै यो हराउने बहिनीको म दाजुभाइ पनि हो, एउटै खलको एउटै वंश हो हामी चाहिँ।
हजुर, यहाँ हजुर यो खोलाको हो। भनेपछि म तपाईँसँग के आशा गर्छु भने तपाईँ यो टोल विकासको अध्यक्ष भएको नाताले यहाँ उहाँलाई हिन्दी मात्रै आउँछ, नेपाली आउँदैन र बहिनीले सम्झने छ त्यो कुरा होइन, तर त्योभन्दा पहिला म के भन्न चाहन्छु भने तपाईँहरूले त यहाँ अब यहाँ आइसकेपछि त केही त केही गर्नु पर्यो त्यो चेलीलाई।
यो खोल त, यो खोल न, टोपी लगाइदिए।
हामीले त ल्याइदिने काम मात्रै हाम्रो होइन। तपाईँहरूले यो अब समाजले तपाईँहरूले के गर्नु पर्यो भन्ने खालको कुरा उहाँ बहिनी लगायत तपाईँहरू कुरा गर्नुहुन्छ र जनप्रतिनिधि हुनुहुन्छ उहाँ, उहाँसित सल्लाह गर्नुपर्ने हुन्छ होइन। उहाँले सहज आखिर नेपाली चेली भनेर त ठडियो नि त होइन, ठडियो कि ठडिएन?
ठहरियो ठहरियो।
किनभने बुवाको नाम जान्यो, उहाँले बचपनको यादहरू सबै भनिदियो। अब बचपनमा अब कस्तो थियो त्यो कुरा त अब कसले जान्नु होइन।
हजुर, म अलिकति बताउँछु।
हजुर
म 2045 सालतिर यिनीहरूसँग भेट भएको हो। हाम्रो वंश भए पनि अलिक टाढाको वंशहरू हुन् र त्यतिखेर भेट्दाखेरि यो बहिनी दिदी चाहिँ हुनुहुन्थेन।
हजुर
अनि उनीहरूको दुईवटा भाइ र बहिनी मात्रै थिए मैले भेट्दाखेरि। अनि उनको आमा बुवाले भन्थे मेरो छोरी चाहिँ हराएको छ भनेर कुरा चाहिँ गर्थे, तर हामीले देखभेट चाहिँ भएन यो दिदीसँग। अनि पछि चाहिँ हामी यही ठाउँमा आइसकेपछि उनको आमाले पनि धेरै दुखेसो गर्नुहुन्थ्यो, हरायो मेरो छोरी लौ न बाबु भनेर भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ चर्चमा जानुहुन्थ्यो के, क्रिस्चियन हुनुहुन्थ्यो उहाँको आमा चाहिँ। अनि म
कुरा कहानीहरू आउँदै थियो।
पनि एउटा क्रिस्चियन हो। र अनि त्यसपछि उहाँले के भन्नुहुन्थ्यो भने उहाँको आमाले चाहिँ मेरो छोरी हराएको छ आओस् भनेर प्रार्थना गरिदेऊ भनेर भन्नुहुन्थ्यो। तर हामीले प्रार्थना पनि गऱ्यौँ धेरै अनि प्रभु येशूसँग। अनि त्यसपछि उहाँको दिदी चाहिँ आउनुभयो होइन, उहाँको छोरी आउनुभयो, उहाँको दिदीबहिनीहरू अरू पनि छन् उता काठमाडौँतिर कता कता छन्। अनि उहाँको आमा चाहिँ हुनुहुन्न, उहाँको आमा चाहिँ बित्नु भइसक्यो।
तर ठुलो कान्छीले हिजोको इन्टरभ्यूमा भन्दै थियो क्रिस्चियन हुनुहुन्थ्यो मेरो काकाको, उसैले मलाई बेचेको भनेर भन्नुहुन्थ्यो नि त।
त्यो त थाहा भएन हामीलाई, त्यो धेरै पहिला
र उहाँ क्रिस्चियनमा हुनुहुन्थ्यो र हामीले इन्डियामा लगेर उहाँले 1 लाख रुपियाँमा बेचेको हो। त्यो म चाहिँ भागेर आएँ, उहाँ चाहिँ अब कहाँ जानुभयो लापत्ता भएपछि भन्नुभयो नि त्यो,
उहाँले यस्तो त्यो बेच्ने चाहिँ क्रिस्चियन भन्नुहुन्थ्यो होइन होला त्यो।
त्यस्तै खालको कुरा गर्नुहुन्थ्यो हिजो
उहाँले भनेको त बरु क्रिस्चियनले चाहिँ उहाँलाई चाहिँ यहाँ ल्याइदिएको हो भन्ने कुरा गर्नुभएको थियो हामीसँग चाहिँ।
होइन। हिजो त्यो भिडियोमा त्यो भिडियो हेर्नु होला होइन। र म त्यो आशा गर्छु। र सर अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको जनप्रतिनिधि भएको तपाईँ यहाँको यो टोल होइन अथवा यो नगरपालिकाको जनप्रतिनिधिको हैसियतले चाहिँ तपाईँले यहाँ मैले भनिसकेँ उहाँले यथार्थ कुराहरू र उहाँले चाहिँ वास्तवमै खाँचो भएको चाहिँ यहाँ आएपछि पनि एउटा सुरक्षित पनि हुनु पर्यो होइन। किनभने उनीहरू त अब 42 वर्षदेखि यो गाउँमा आएको छ, केही थाहा छैन यहाँको बारेमा, न कल्चर थाहा छ न सबै। उनीहरूको त पहिले हिन्दू थियो, यो चेली हिन्दू थियो। 8 वर्षको उमेरमा इन्डिया बेच्यो, इन्डियादेखि पनि त्यहाँदेखि उसले भन्छन् त्यहाँदेखि दुबई गयो, दुबईदेखि पाकिस्तानी आयो। उहाँले त अब थाहा छैन, जताको हावा चल्यो उतैको कल्चरमा अल्झ्यो होइन। त्यहाँदेखि ऊ मुस्लिम बने, त्यो के भन्दाखेरि उसको कर्मले बने होइन। तर अब उसले भनेको छ, पहिलोको भिडियोमै भनेको छ, म अब मेरो कर्मले मलाई सानोमा बेचिन् होइन, बेचेपछि म पहिला हिन्दू थियो, अनि हिन्दू भएपछि अहिले मुस्लिम बने। म यहाँ आउँदाखेरि नमस्ते गर्छु, म हिन्दू नै हुँ होइन, तर मेरो कर्मले गर्दा मलाई मुस्लिम बनाएको छ। तर पनि म यहाँ आएर के सपोर्ट, म यहाँको सित बुद्धिजीवीसित के आशा गर्छु भन्दाखेरि मलाई जाने आउने सहज होस् भन्दैछ। र अब के गर्न सक्नुहुन्छ त?
होइन, मैले अघि पनि भनिसकेँ, अब कानुनी कुराबाट चाहिँ उहाँलाई
ठोस त एकदम ठोस तरिकाले भन्नुहोस्, एकदम दर्शकहरूले चाहिँ बुझ्ने तरिकाले भन्नुहोस्। तपाईँ एउटा जनप्रतिनिधि भएको हैसियतले पनि यो कुरा छर्लङ्गै भनिदिनुहोस् सर।
होइन, उहाँलाई यहाँ बस्दाको अवस्थामा हामीले गर्नुपर्ने सहयोग, किनभने उनी नेपाली नै हुन्, नेपालीकै छोरी हुन्।
हजुर
अब यत्रो बिचमा यो लामो अन्तरालमा विभिन्न कष्टसहित विदेशमा चाहिँ नि बेचिएर उहाँ बस्नु पर्यो।
हजुर,
अब उहाँको परिवार, उहाँका छरछिमेकहरू यहाँ धेरै स्थानीयवासीहरूले पनि भनिसक्नुभयो यो अवस्थाको सानो उमेरमा यति समयमा हराएको भनिसकेपछि अब उहाँले यहाँ रहँदाको अवस्थामा हामीले उहाँलाई गर्नुपर्ने सहयोग, यहाँ बस्दाखेरि उहाँलाई चाहिँ नि भोलि कानुनी झन्झटहरू त्यसलाई चाहिँ हामीले सबै कानुनी कुरालाई चाहिँ मिलाएर हामीले गर्नुपर्ने कामहरू गर्छौँ। र आउन जानको लागि पनि अब मैले ठ्याक्कै अहिले यसरी गरिहालौँ भन्ने अवस्था छैन, तर हामीले एउटा प्रतिनिधिको हिसाबले कानुनी प्रक्रियालाई चाहिँ मिलाएर उहाँलाई गर्नुपर्ने सहयोग चाहिँ पूर्ण रूपमा हामीले चाहिँ निस्वार्थ तरिकाले एकदम सामाजिक भावनाले नै हामी गर्छौँ।
यो मिल्छ त? यो सम्भव छ त सर?
होइन, उहाँले यहाँ बस्न चाहेको खण्डमा त आफ्नो देशमा बस्न किन नपाउने?
उहाँले बस्न त पाइहाल्नुहुन्छ बस्न चाहेको खण्डमा त, तर अब आउन जानको कुरामा चाहिँ उहाँको विदेशी नागरिक भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय नियमअनुसार आउने जाने प्रक्रिया हुन्छ। त्यसलाई चाहिँ हामीले स्थानीय तहबाट यहाँ प्रशासन, जिल्ला प्रशासनबाट हामीले गर्नुपर्ने कानुनी प्रक्रियालाई मिलाएर आउन जान गर्नेछौँ।
सर म यो बिचैमा कुरा काटेँ तपाईँलाई होइन, उहाँको बुवा हुनुहुन्छ होइन, बुवा हुनुहुन्छ, उहाँले सातजना मुजुल्का उठाएर उहाँको नागरिकता बन्न सक्दैन?
होइन, बन्न सक्छ।
किनभने उहाँ त मेरो छोरी भनेर थाहा भयो, उसको बहिनी आउँदैछ, बहिनीको नि नागरिकता होला, दाइ छ, दाइको ए भाइ रहेछ, भाइको नि नागरिकता रहेछ, अनि उनीहरूले चाहिँ मेरो हो भन्दाखेरि त यहाँ सक्छ होला नि त अब होइन, कि सक्दैन?
अब एउटा विवाहितको हकमा अलि माइतीबाट नागरिकता बनाउन अलिकति त्यसमा चाहिँ अलि जटिलता चाहिँ छ होइन।
हजुर हजुर,
अब माइतीबाट चाहिँ विवाह भइसकेको छोरीको घरबाटै बनाउनु पर्ने भन्ने त्यो कानुनी प्रावधान छ होइन।
कानुनमा छ
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति केही समस्या आउला, तर पनि नेपाली नै भएको कारणले, नेपालीकै छोरी भएको कारणले पनि त्यो प्रक्रियागत कुरालाई हामीले जिल्ला प्रशासनमा बुझेर कुन प्रक्रियाले अगाडि बढाउन सकिन्छ त्यो हिसाबमा हामी गर्छौँ।
आउला। हजुर, मलाई लाग्छ कि उहाँले मेरो छोरी भनेर चाहिँ उहाँले चाहिँ 7जना मुजुल्का उठाएर चाहिँ गऱ्यो भने जस यो घरको कन्या केटी भएर उहाँले नागरिकता पाउँछ कि कसो? तपाईँमा कस्तो ज्ञान छ?
अब त्यही त विवाहित महिला, त्यसमा पनि अब विदेशमा विवाह भएको होइन,
विवाहितमा हुँदैन त्यो, होइन, विदेशमा नि विवाहित भएको भन्दा नि यहाँदेखि आएको हो, उहाँको त विदेशमा विवाहित भएको भन्ने प्रमाण पनि छैन होइन। ऊ त एउटा बेचेको चेली हो नि त, उहाँ त एकदम पेलाइमा परेको अथवा धकेलिएको क्या, जो भिरदेखि जानी जानी धकेलिएको चेली हो होइन। त्यस कारणले चाहिँ यहाँ चाहिँ हामी आशा गर्छौँ कि कन्या केटी हो भनेर चाहिँ उहाँको बाउ आमाले नागरिकता त दिलाउन सक्छ नि त, त्यो छ कि छैन नियममा सर?
होइन त्यो सकिन्छ। अब उहाँ अब सानो उमेरमा 8 वर्षमा बेचिएको चेली होइन, फलानुको छोरी भन्ने हिसाबले ती कुराहरूलाई चाहिँ नि हामीले यहाँ सरजमिन मुचुल्का गरेर हामीले वडाबाट सिफारिस गरेर चाहिँ पठाउन सकिन्छ।
हजुर हजुर, त्यो चाहिँ हामी मुजुल्का उठाउनु पर्यो। हजुर हजुर,
त्यो गर्दाखेरि त्यति समस्या पर्दैन जस्तो लाग्छ।
हस् त, धन्यवाद। हामीले यति नै हामीले जान्नु थियो र उहाँहरूलाई चाहिँ यहाँ नै ल्याएर उहाँहरूको सामु बुद्धिजीवी लगायत यहाँ गाउँको समाज सामु हामीले राख्नु थियो, यति हामीले गऱ्यौँ भन्दै तपाईँहरूलाई धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
ल, यहाँहरूलाई पनि धेरै धेरै विशेष विशेष धन्यवाद छ यहाँहरूलाई।
हस् हस् त, thank you.